देशले ती प्रयासहरूलाई अगाडि नबढाई हुँदै हुँदैन, नत्र कसैले जिद्दी गरेर यथास्थितिमा देश अगाडि जानै सक्ने अवस्थामा छैन। त्यसकारण अहिलेको आवश्यकता उद्यमशीलता र व्यावसायिकता हो। उद्यमशीलता र व्यावसायिकताले कृषिको आधुनिकीकरण गर्छ। कृषिको आधुनिकीकरणले रोजगारीका थुप्रै अवसर सिर्जना गर्छ। कृषि आधारित ससाना उद्योगहरू र त्यो बिस्तारै गरेर ठुला उद्योगहरूमा पनि परिणत हुन सक्छ। कृषि आधारित उद्योगहरूले निर्यातमूलक उद्योगहरूको रूप लिन सक्छ। मिल्क प्रडक्ट, डेरी प्रडक्ट भयो अथवा अरू खालका कुराहरू हो, अथवा फलफुल होस् अथवा सागसब्जी अथवा मसलाजन्य कुराहरू, यस्ता अनेक कुराहरू हामी निर्यात पनि गर्न सक्छौँ। अहिले समस्या हामीले चिन्ता गर्नुपर्ने कुरा भनेको मसिनो खाने बानी पर्यो, मसिनो खाने बानी परेकालाई खानिदिउँ, तर मसिनो होइन, हामीलाई मोटा चामल भए पनि खान पुग्नु परेको छ राम्रो चामलले। अहिले गरिबीबाट माथि उठ्नु परेको छ जनता। मसिनो चामल मोटो चामल जति फल्दैन, अलिक कम फल्छ। त्यसलाई त्यत्तिकै फल्नेमा पुर्याउनु पर्यो, त्यसलाई विकास गर्नु पर्यो, अनि मात्रै त्यो पर्ता पर्छ भन्छ नि। पर्ता पर्ने स्थितिमा बल्ल पुग्छ र किसान त्यसमा आकर्षित हुन्छ। नत्र भने मसिनो चामल भनेर हामीले जति भने पनि त्यो पैसावाला मान्छेहरूलाई मसिनो खाने बानी पर्छ, सहरका मान्छेहरूलाई मसिनो खाने बानी पर्छ, तर 20.26% त भोकमरीमा छ मान्छे, उसलाई मसिनो उसले खोजिराखेको छैन। अथवा 20% जनसङ्ख्या भोकमरीमा छ, मसिनो खोजेको छैन, उसले खान खोजेको छ। मसिनो चामलमा के के न पौष्टिकता हुने, मोटोमा नहुने होइन, मोटोमा जति मसिनोमा हुँदैन पौष्टिकताको हिसाबले। अब हामीले यसलाई आधुनिकीकरणतर्फ लानुपर्छ।